नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। चेत्ने कुरा कहिले कहिले कस्तो हुँदो रहेछ भने अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी, यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। गएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भएर। हामीले यी न सतीदेवी न सत्यदेवी, यी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट, धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा ब्रुक्क उफ्रिएर चढ्छु, त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भनौँ भने त्यसो भए लौ त भनेर ओल्लाकोमा आफू त सधैँ प्रधानमन्त्री। कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको बिहार भएको छ। अहिले एउटा मोर्चै के बनाएको छ नि, मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको सिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न नआउने। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, हरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सोख पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा गर्दैनौँ।
समन्वय संयन्त्रका प्रमुख आदरणीय अभिभावक
12औं अधिवेशन उद्घाटन सत्रका
जनआन्दोलनमा आफ्नो जागिरको परवाह नगरी कर्मचारीहरूको आफ्नो अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सार्वजनिक बिमा वित्तीय संस्था कर्मचारी सङ्घका अध्यक्ष धर्म मैनालीज्यूलाई
अध्यक्षज्यू, मञ्चमा आसीन
भावना विकास गरी निजामती सेवालाई गरिमामय र सम्मानित सेवा नेपाल निजामती कर्मचारी सङ्घको 12औं महाधिवेशनको उद्घाटन सत्रमा कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिका आदरणीय अध्यक्ष लेखनाथ कोइराला सरलाई प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ पनि आउने कार्यक्रम हार्दिक अनुरोध गर्दछु। पेशागत महासङ्घ नेपाल